शुक्रबार रातिदेखि अविरल वर्षाका कारण आएको बाढीका कारण काठमाडौँ उपत्यकाको जनजीवन प्रभावित बनेको छ। सबैभन्दा धेरै भक्तपुरको मनोहरा किनारा नजिकै तथा ललितपुर र काठमाडौँको बागमती किनारामा बाढीले ठूलो असर पुर्याएको छ। दर्शकवृन्द, ललितपुरको युए पार्क क्षेत्रको सडक डुबानमा परेको छ भने थापाथलीदेखि बल्खुसम्मको नदी किनारामा रहेको सुकुम्बासी बस्तीको टहराहरू पनि डुबाएको छ। बल्खु स्थित तरकारी बजार र त्यसको वरपर खाजा पसलहरू पनि डुबाएको छ। पानी परिरहेको र नदी जल सतह बढिरहेकाले हालसम्म कति घरहरू र पसलहरू बाढीले डुबाए भन्ने प्रहरीले यकिन विवरण निकाल्न सकेकै छैन। यो सँगसँगै काठमाडौँ उपत्यकाका यी क्षेत्रहरूमा यति बेला जनजीवन प्रभावित बनेको छ। यो सँगै हेटौँडामा अविरल वर्षाका कारण बागमती प्रदेशको राजधानी हेटौँडाको बजार क्षेत्र पनि डुबानमा परेको छ। हेटौँडा उपमहानगरपालिका 1 र 5मा पर्ने बजार क्षेत्र डुबानमा परेको छ। राप्ती खोलाकोसँग जोडिएको 1 नम्बर वडाको चौकीटोल र 5 नम्बर वडाको पिप्ले शान्तिनगर क्षेत्रको डुबानमा परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। त्यसैगरी सप्तकोशी नदीमा पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 34वटा ढोकाहरू खोलिएको छ। कोशीको बहाव लगातार बढिरहेको छ। बहाव बढेसँगै साइरन समेत बजाइएको छ। अहिले कोशीको बहाव 2,72,485 क्युसेक रहेको छ। कोशीको बहाव बढेपछि भारतीय पक्षसँग पनि समन्वय भइरहेको छ। दोलखाको गौरीशङ्कर गाउँपालिका 9 स्थित डोडाङमा अविरल वर्षाका कारण आएको बाढीमा परी सोही स्थानमा एकजना बेपत्ता भएका छन् भने 3वटा घरहरू बगाएका छन्। यसैगरी झापामा पनि पानीमा डुबेर एकजनाको ज्यान गएको छ। झापाको बिर्तामोडमा पानीमा डुबेर बिर्तामोड नगरपालिका 10 इलामेली टोल बस्ने 35 वर्षका सुनिल मुर्मुको ज्यान गएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। आज दिउँसो 2:45 बजीतिर बिर्तामोड नगरपालिका वडा नम्बर 10 इलामेली टोलमा बस्ने सुनिल मुर्मुको घर नजिकै रहेको पैनीमा डुबेपछि स्थानीयले खबर गरेका थिए। स्थानीयले देख्ने बित्तिकै तत्कालै इलाका प्रहरी कार्यालय अनारमनी बिर्तामोडसँग खबर गरेका थिए। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच झापामा गैरातदेखि निरन्तर रूपमा वर्षा भइरहेको छ। निरन्तर वर्षाको कारण ठूलो नदीहरू मेची, निन्दा, बिरिङ, कमल, कन्काई, रतुवा लगायतका नदीमा पानीको बहाव बढेको छ। नदी तटीय क्षेत्रमा बसोबास गर्नेहरूका लागि उच्च सतर्कता अपनाउनको पनि जिल्ला प्रशासन कार्यालय झापाले आग्रह गरेको छ।